प्रधानमन्त्री पनि हुनुभयो, 5 चोटि सांसद भइसक्नुभयो, 2 चोटि मन्त्री हुनुभयो। यति मन्त्री, प्रधानमन्त्री र सांसद हुँदा कति सम्पत्ति कमाइ हुँदो रहेछ?
मैले त्यो सम्पत्ति कमाउनेतिर मैले सोच्दै सोचिनँ। हेर्नु, मैले एकदम सामान्य त्यही भनेको त्यो मन्त्री हुँदाखेरि हामीले प्राप्त गर्ने जुन स्यालेरी हो, अनि कहिलेकाहीँ भत्ता हुन्छ, त्यो भत्ता हो, त्यति मात्रै हो हाम्रो आम्दानी है।
होइन, मैले सहज रूपमा घुस नखाइकन भने, घुस नखाइकन हेर्दा विदेश जाँदाको केही पैसा आउँछ,
तपाईँले भने जस्तो अघिका जुन सरसामान छन् नि, त्यो सामान जोड्न पनि सक्दैन उसले खालि। अब के
तपाईँलाई मैले सोधिरहेको छु है, यो एकदम संवेदनशील विषय हो।
हो
5 पटक सांसद होइन त, तपाईँकै भनाइमा मैले हिसाब गरेको छैन, 5 या 6, 2 पटक 2046 पछाडि पनि मन्त्री हुनुभयो, पछाडि एकपटक मन्त्री हुनुभयो र गणतन्त्र आइसकेपछि प्रधानमन्त्री।
हो
तपाईँ के भन्दै हुनुहुन्छ भने त्यो सांसद, मन्त्री र प्रधानमन्त्री भएर काठमाडौँमा घर बनाउने आलिसान, चार आनामा घर बन्ने कुरा त सामान्य मानौला, आलिसान घर
हो आफै जग्गा किनेर घर बनाउने कुराको चाहिँ म त्यति कल्पना गर्दिनँ, सम्भव छैन।
त्यो सम्भव छैन। तर तपाईँकै बिरादरीका, तपाईँका वरिपरिका कम्युनिस्ट पार्टीका नेताहरू हेर्नुहोस्, सबैको नभनौँ, कसैको श्रीमती राम्रो पदमा थिए, कसैको छोराछोरीले कमाउन थाले पछाडि उनीहरूले बनाए, उनीहरूलाई हामी केही नभनौँ, या कसैले गाउँको आफ्नो घरखेत बेचेर ल्याएर बनाए, त्यसलाई पनि केही नभनौँ। त्यो बाहेक तपाईँको मनले त भन्छ नि, उताबाट आइरहेछ भने ऊ आयो भ्रष्टाचारी, यसले नठग्या भए यत्रो घर बन्थ्यो भन्छ कि भन्दैन तपाईँको मनले?
जरुर। अब के छ भने पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र विशुद्धिहरू, विकारहरू, विकृतिहरू जम्मा हुन्छ, कुनै पनि पार्टीमा हुन्छन् है, कम्युनिस्ट पार्टीमा पनि हुन्छन्। ती विकार विकृतिहरूलाई शुद्ध गर्नुको लागि कम्युनिस्ट पार्टीमा पटक पटक शुद्धिकरण अभियान चलाउने गरिन्छ, चलाउनु पर्छ। पछिल्लो कालमा यो खुल्ला भइसकेपछि यो कहिल्यै भएन, गरौँ भन्दा पनि भएन है, गरौँ भन्दा पनि भएन।
48 पछि भनौँ न,
तर हो त्यही नहुनुको कारणले विकार विकृतिहरू त्यहीँ जम्दै गयो, त्यहीँ फल्दै गयो, त्यहाँ फुल्दै गयो। आखिर यो विकृति र विसङ्गतिको एउटा चाहिँ झ्याङ बन्न पुग्यो, जुन झ्याङ बन्ने आज कम्युनिस्ट आन्दोलन यो हालतमा
पाप त धोरीबाट कराइहाल्यो नि।
करायो। एकदम सही कुरा हो।
तपाईँलाई त थाहा छ होला है, यी चाहिँ कम्तीमा पनि सही नियम कार्यान्वयन गर्ने यिनीहरू त जेलमै हुन्छन् भन्ने
अब म त नाम त कसैको पनि लिन्न होइन, तर साँचो कुरा यदि उसले भ्रष्टाचार गरेछ होइन, कुनै पनि पार्टीले त भ्रष्टाचारलाई बचाउनु हुँदैन।
होइन। तपाईँले अहिले भन्नुभयो नि, सोझो कमाइ हो भने चाहिँ कम्तीमा पनि काठमाडौँमा आफै जग्गा किनेर घर चाहिँ बन्दैन।
हो, गाह्रो छ, एकदम गाह्रो।